स्फाटिकमालिकां विदधतीं पद्मेसना संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको अकार करुणा वरुणालय भक्तवंश कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप उहाँकै लीला चरित्र कथा गुणानुवाद मात्रै नभएर दिव्य उपदेश स्वरूप यो दिव्य ग्रन्थ वाल्मीकि रामायण अन्तर्गतको हामीले रामकथा श्रवण गर्नेछौँ।
जय हो।
भोलिबाट दिवाकालीन ठिक 11:30 बजेबाट कथा हुनेछ र बेलुकी सत्र ठिक 6 बजेबाटै 6 देखि 6:15 बजेबाट आरती तत्पश्चात सत्सङ्ग प्रवचन र भजन रहनेछ। आज चाहिँ हामी यो हाम्रो पहिलो दिन सत्सङ्गमा रम्यौँ। आयोजक परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू यस दिव्य पीठ शक्तिपीठ तपस्थली गङ्गाको अर्थात् सरयू गङ्गाको नजिकै भनौँ यो है, ठुलै भेल बढेर आउनुभयो भने यमुना कृष्णलाई कसले त भन्दा वसुदेवले लिएर जाने बेलामा जसरी गङ्गा बढ्नु भएको थियो त्यसरी बढेर आउनुभयो भने त यहीँ पनि आउन सक्नुहुन्छ सरयू मैया है। कहीँ बबै भनिन्छ, के के भनिन्छ, अर्काले लिएर गएर सरयू भनेर पूजा गरेर त्यहीँको पानी लिएर आइयो, या आफ्नो नदीमा गइसके पछाडि दिशा पिसाब गरिन्छ होला नि त। यो सरयुको महिमा कस्तो छ भोलिबाट कथा सुन्न पाइन्छ। अनेक जन्मको त्याग तपस्या व्रतको प्रभावले श्रीरामचन्द्र भगवानका गुणानुवाद सुन्न पाइन्छ। यो जिन्दगीमा मैले चाहिँ पहिलोचोटि सुनाउँदैछु रामकथा। पक्कै पनि तपाईँले पनि यो क्षेत्रमा यहाँ चाहिँ पहिलोपटक सुन्दै हुनुहुन्छ होला। त्यही पनि अरू बेला सुन्नुभयो होला, दाङ जिल्लामै पहिलोपटक यो रामनवमीको अवसरमा चाहिँ पहिलोपटक दाङ जिल्लामा आउँदैछ यो कथा है। अरू कथा बार बार सुन्न पाइन्छ, दिव्य कथा, त्यो पनि यो तपस्थली। पूजनीय हाम्रो गङ्गानन्द गिरिजी परम पूजनीय स्वामीज्यू मलाई निमन्त्रणा गर्नुभयो, गुरु कथा सुन्ने भनेका छौँ भन्नुभयो। हो त्यसो भए हवस् भने मैले। अरू गुरु के कसो गुरु के होला कसो होला भन्नुहुन्थ्यो, भगवान्ले सबै पुर्याउनुहुन्छ, तपाईँहरू आँट्नुहोस्, कथा प्रारम्भ गरौँ, जे होला जसो होला प्रभुको कृपा भगवान्लाई छोडिदिउँ सबै भनेका थियौँ। अनि हिजो जब हामीले कलश यात्रा गऱ्यौँ, अरू दिन अरू अरू समयमा अन्त अन्त कलश यात्रा गर्ने बेलामा त्यहीँका मात्रै मान्छेलाई थाहा हुन्थ्यो। हिजोको हामीले यहाँ कलश यात्रा गरेको र यहाँ बाजा बजाउँदै कलश यात्रा गर्दै हिँडेको, यहाँबाट लिएर गएको वायुले उहीँ अयोध्या पनि पुऱ्यायो, उहाँ पश्चिम बङ्गालसम्म त्यो वायु बढेर गयो। दाङभरि जताततै सबैलाई सबैलाई चिन्न सक्नेले वायुलाई, जस्तै गरेर कुकुरले 30 देखि 40 किलोमिटर टाढाबाट कसैको वायु बगेर आएको छ भने मेरो माली आउँदैछ भन्ने थाहा पाउँछ अरे तालिम प्राप्त कुकुरले है। 40 किलोमिटर परबाट वायु हावा बगेर आएको छ भने यो मेरो मालिकको गन्ध हो, श्वास हो भन्ने पत्ता लगाउँछ अरे। झन् साधक जन साधुजनले त के गर्छ त भन्दा वायु पनि चाहिँदैन, त्यत्तिकै ध्यान दृष्टिले हेऱ्यो भने थाहा पाउँछ। अब यो थाहा पाउँदिनँ भन्दा पनि हिजोको यो वायु सबै दाङभरि नाच्दै नाच्दै यहाँबाट देउखुरी, बुटुल, काठमाडौँदेखि लिएर पूर्व पनि गएर भारत धेरै ठाउँ पुगिसक्यो। र आज यो हाम्रो प्रथम सन्ध्या सत्सङ्ग प्रवचनको समय दिवाकालीन सत्रमा सधैँभरि कथा सुन्न आउनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। किनकि भगवान श्री राम राम मात्रै नभएर तत्त्व हुनुहुन्छ है। स्वरूप त धेरै हुन्छन्, कसैले राम भन्नुहोला, कसैले कृष्ण भन्नुहोला, कसैले शिव भन्नुहोला, जे भने पनि के हो त भन्दा तत्त्व चाहिँ एउटै हो है। अमराई भन्ला कसैले, आँप भन्ला कसैले, म्याङ्गो भन्ला। पूर्वतिर गएर अमराई भन्नु भने होइन के भने अब भन्छन्, बुझ्दैनन् है। हो, अमराई भन्नुहोस्, आँप भन्नुहोस्, म्याङ्गो भन्नुहोस्, जे भने पनि त्यो के हो त भन्दा एउटै तत्त्व एउटै हो कि होइन? हो हो। त्यसै गरेर यो पनि जे जे भगवानका नाम लिनुहोस्, तत्त्व भनेको एउटै हो, महापरम तत्त्व, विशेष तत्त्व भगवान श्री रामचन्द्र भगवानको कथा किन सुन्ने त भन्दा मर्यादा पुरुषोत्तम बाबा र आमा, छोरा र बुहारीले सँगै, जसै गरेर फिल्म हेर्न गइयो होला नि त, आबाट आमा फिल्म हेरेर हेरे होइन, फिल्म त किन हेर्नु हेर्थे त नि, हेरे हेरे हेरे। त्यस्तै यहाँ पनि बाउ र छोरो, बुहारी र सासू है, ज्वाइँ र सासू ससुरा सँगै आएर सुन्ने यो परम दिव्य गाथा हो श्रीराम कथा, जहाँ मर्यादाको ज्ञान सिकाइएको, कर्तव्यको के सिकाइएको छ त भन्दा ज्ञान सिकाइएको छ, नीतिका भावहरू सिकाइएको छ, काम कर्तव्य सिकाइएको छ। यो दिव्य कथा श्रीराम कथा भनिन्छ नि हामीले। जसै गरेर भगवान रामका पाउमा आयौँ, रामसँग रम्न सक्यौँ भने, रामका पाउमा आयौँ भाग्यले नै तिमीहरू, भगवान रामका पार्षदहरूले पनि भन्नुहुन्छ, रामका पाउमा आयौँ भाग्यले नै तिमीहरू, सब के को रह्यो चिन्ता पार जाऊ सुरु सुरु। शरणमा आउँदा बित्तिकै अब के को चिन्ता बा, के हो के हो हे भगवान, तातो भन्ने कस्तो हुन्छ भन्ने थियो नि त। जब आगोको नजिक आइसकेपछि तातो कस्तो हुन्छ भनेर फेरि सोध्नुपर्छ र भने पर्छ त? केही छैन, नजिक भने अचो पोल्यो भनेर थाहा पाइन्छ नि त। हो, त्यसै जब रामका चरणमा गइसके पछाडि के को चिन्ता, मम जीवने का चिन्ता, मम जीवने मेरो जीवनमा के को चिन्ता, केही छैन, सबै परिपूर्ण। त्यसै गरेर जसले राम खुसी पायो त्यसले टार्यो विमत सबै, जसले पीडा छन् चिन्ता छन् सबै टार्यो हर्यो। कर्ममा मुटु फुस्कायो बन्धायो च कृधा सबै, यो बन्धनको कृधा सबै बाँधिएको सबै छुटेर गयो। अब सबै गुरुले भन्नुहुन्छ हे भगवान केले बाँधेको छ र खै केले बाँध्यो, कसो बाँध्यो, यो बन्धन मायाजाल के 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 भनिएका छन् है, के हो त खै बुझ्नै सकिन्न, के भनेका हुन्, के चाहिँ बन्धन रहेछ त कुन, सबै प्रकृति जताततै सबै संसारमा के छ त भन्दा कोही कसैको आश्रित अधीनमा पक्कै पनि छ। के छ अधीनमा? हामी सबै पराधीन छौँ, तर के हुनुहुन्छ त भन्दा अहम पराधीनो भक्त भन्नुहुन्छ के भगवान्ले, म भक्तको अधीनमा छु भन्नुहुन्छ। ल, भक्तको अधीनमा बस्ने भएको हुनाले भगवान जब भक्त छ भने भक्तले जहाँ बोलायो त्यहीँ जानु परेको छ। हरे राम हरे कृष्ण यहाँ भन्न लागेको छु, फेरि उहाँ कतै भगवान रामको पुकार गर्यो त्यतै दोहोर्नु परेको छ। बार सुख छ देउता हुन हो छैन। मोक्ष गति प्राप्तिको लागि बल्ल रामकथा सुन्नु। रामकथा सुनिसके पछाडि मोक्ष प्राप्ति हुन्छ। स्वर्गै गइएछ भने त के नै होला, त्यही सांसद बने जस्तो 5 वर्षपछि फेरि चुनाव जित्नुपर्छ है होइन हो। तर मोक्ष गइसकेपछि फर्केर आउनु पर्दैन, आनन्दै झलमल। अब यो मोक्ष भने के हो त फेरि? मोक्ष भने के हो? ढुङ्गोलाई पानीमा मिलायो भने के हुन्छ? स्वाद आउँछ आउँदैन? आउँछ त आउँदैन नि, आउँदैन। ए कस्तो बौला रहेछ, पानी र ढुङ्गो पनि घोलिन्छ कहीँ भन्छ। माटोलाई घोल्यो भने एकैछिन धमिलो बन्छ, फेरि हुने के हो, फेरि लेदो बन्छ, तल बस्छ, किनकि आफ्नो ठाउँ जहाँ त्यहीँ बस्छ। हो, पहिले त धमिलै धमिलो देखिन्छ पानी, केही समयसम्म अलिक समयसम्म राख्दै जाने भने माटो तल तैरिँदै जान्छ। हामी पनि के हो त भन्दा उन्मत्त भएर जब यो हावा लाग्छ नि, यो अलिकति भएको सम्पन्नताको हावा लाग्छ, ए शौखिन भनेको छ, सुख संसार हो, रामराज्य मेरै छ भनेको छ, अनमत्त परेको छ, जब त्यो समय आउँछ फेरि तैरी रे तैरी यही भुमरीमा फेरि खस्ने हो, नखसेर सुखै छैन, यही आउने हो। होला भाग्यले पाइयो यो मानव चोला है, भाग्यले पाइयो, होइन भने त के के थिए के के थिए के थाहा कसलाई। अहिले यहाँ बसेका कोही पूर्वजना, कोही बाउ, कोही छोरछोरी पो थिए कि है। भागवत त बार बार सुन्नुभयो होला नि। बल्ल बल्ल बाउले चाहिँ छोरोलाई जन्माएको, छोरो कालान्तरमा के भयो त भन्दा तिम्रो छोरो छैन भन्दा कर गरेको हुनाले जातिभित्ती गऱ्यौ लौ त नि बा, यो फल खाऊ तिम्रो सन्तान हुनेछ। अन्तिममा गएर सन्तान कस्तो हुन्छ भन्दा हर्ष र शोक दुइटै दिने खालको हुन्छ। अब कस्तो रहेछ लु नहुन भन्दा कानुमामा निको बाबा, छोरै छैन अपुत्रो भनेर दुनियाँले नाना भाँती भन्नुभन्दा केही नभए कुलङ्गारै छोरो छ भन्ने त हुन्छ, भोगेर छोड्न सहिलो हुन्छ नि त। मान्छेले जिन्दगी बिहे नगरिकन साधु बन्छु भनेको छ, के गरे बिहे गरेर पनि साधु बन्यो भने यो संसार यस्तै रहेछ भनेर छोड्न सक्छ क्या। गृहस्थबाट पनि मुक्ति छ, मुक्ति सम्भव छ। त्यसै गरेर त्यो छोरो जन्मिसके पछाडि कालान्तरमा गएर 100वटा रानीमध्ये 99वटा रानीलाई के गरेछ त भन्दा राजाले माया गर्दैन बा। त्यो जेठी चाहिँले यसो फल खाएकी थिए, त्यसैको भुँडी ठुलो हुन थाल्यो, सन्तान पाउन थाल्यो। मेरी बुढी भनेको छ तेल लगाएको त्यसैलाई, ज्वानो पकाएको छ खुवाएको छ त्यसैलाई, सबैलाई नोकर चाकर जस्तो गरेको छ बा। त्यो जेठी मात्र माया गर्छ। यो छोरी मान्छे जात नजाने फेरि केही पनि छैन, देवी पनि उनै राक्षसनी पनि उनै भने जस्तै। हत्त नपत्त यो सौताको छोरालाई मात्र माया गर्छ है यो राजाले, होइन म त्योभन्दा त भइसकेँ म छु भन्छ कान्छीले। ए 97 के गर्ने हो, यो 85 के गर्ने हो, यो 17 तैँले भन् त भने 99वटी बसेर मिटिङ गरेछन्, ठुलो मिटिङ एकान्तमा। के गर्ने होला भन्दा नरहे बाँस नबजे बाँसुरी, अब त्यही गरौँ मेरो। के भनिस् बुझिनँ भन्दा मिलाएर बुझ, अलि पछि बुझ्छेस्। ए तैँले बुझे, अँ म त बुझेँ, ल गर्दा गर्दै सबैले बुझे। त्यो बच्चालाई, जन्मेको बच्चालाई त्यही खेलाएको छ, मेरो छोरो भनेको छ, गोदमा राखेको छ। 100वटा रानी हुँदासम्म नभएको राजाले कालान्तरमा गएर के गरेछ त भन्दा त्यस्तो खेलाइरहने सन्तानलाई के गरेछन्, तँ जेठीको अलि प्यारी छेस्, तैँले लगेर खुवा, हामीले यो गराउँछौँ भनेर लड्डुमा विष मिलाएछन् र सानो सानो बनाएर यो बच्चाको मुखमा राखिदिँदा बच्चा मर्छ। थाहा पाएछन् र लगेर बच्चाको मुखमा राखिदिएछ। बेलुका सँगै सुतेकै, ए दिदी तपाईँलाई गाह्रो भए होला, ओहो बाबुको स्याहार यताउता गर्न, ओहो कति माया गरेका सौताले भनेपछि त्यो जेठी फेरि सोझी भएर फेरि है। दुईटी श्रीमती पहिले पहिले त हुन्थ्यो के अरे, हजुरआमाहरू भोलि पर्सिबाट आउलान्, बुढी बुढी आमै आयो भने हो गुरु के भन्नु हो र भन्न होला। दाङमा पनि थियो जातिभित्ती गरे नि त, अलि सम्पत्ति छ भन्दैमा फेरि कान्छीपट्टि आयो कि म त भन्छ आफै मक्ख पर्दै। अहिले धन्न कानुन लाग्यो, होइन भने हुने खाइनले फेरि दुई तिनटी बिहा गरिसक्थे नि त यतातिर। अनि के गरेछन् त 99वटी मिलेछन् र त्यो एउटा विष तयार गर्दैछन् राति सुतेको बेलामा बच्चाको मुखमा। आनन्दले हिजो कहिले कहिले यसो खुट्टा फाल्यो कि भनेर छोरोको पिर थियो, आ त कति आनन्दले सुत्यो है भनिछन्। आमा पनि निदाइन् भएर। निदाइसकेपछि नि बेला बेला आँखा निदाए पनि त्यो हात बेला बेला जान्छ, बाबुले सिरानी फाल्यो कि कतै चिसो भयो कि भनेर आमा न हो। अनि बिहान उठेर दैलो कुचो गर्न थालिन्, गर्दै गइन् कालान्तरमा त छोरो उठ्दैन। ए बा देवी हजुर, खै बाबु उठेन? उठेको छैन। उठाउँछु है त मैले, 7 बज्न लागिसक्यो। होइन होइन उठाउनु नउठाउनुहोस्, हिजो पनि दिउँसोतिर सुतेको छैन, सुत्न जाने सुत्न दिनुपर्छ बालकलाई। 7 बज्यो, 8 बज्यो, 9 बज्यो, 10 बज्न थाल्यो, बाबु उठ्दैन। ल बा ल के भयो कसो भयो भन्ने बेलामा श्रीमानले गएर यसो सिरा खोलेर हेर्न लागेका थिए, फिज छोडेको छ बरा सानो दुधी बालकले, 1.5 वर्षको बालक हेर्ने बेलामा फिज छोडेको छ मुखबाट सेतो फिन। हे पत्नी, हे मेरी देवी, बर्बाद भयो बर्बाद हो, हा देवी हा देवी भनेर धुरु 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 बाउ चाहिँ रुन थाले। होइन के भयो के भयो भन्दै श्रीमती आइन गर्ने बेला छोरो त मरेछ बा। भक्का नफुटेर बल्ल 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 जीवनमा मैले सन्तान पाएँ कि। आमालाई कति पिर हुने भएर त्यो भर्खर जन्मिएको दुधे बालक मर्यो। साह्रै चिन्तित हुनुभयो राजाले। अब छातीमा मुक्का हान्दै, होइन यो छोरोको बाउ म पहिले भनेको थिएँ थिएन गुरुले, त्यही भएर जीवनमा छैन भने जातिभित्ती नगर्नु अरे। कुनै के ट्युब बेबी बनाउने, कुनै कहाँ गएर के बेबी बनाउने भन्छन् नि, हो त्यस्तो त्यो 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 चटक नगर्नु, दाङको भाषामा चटक भन्छन्, त्यो नगर्नु। छैन भाग्यमा छैन भने आफूले तानेर आए पनि जान्छ। यदि भाग्यमा छ भने चाहिँ के हुन्छ त भन्दा आफैबाट कहाँ न कहाँबाट आउँछ। सन्तान भएन भएन 40 वर्षमा सन्तान जन्मे पनि कति उदाहरण छन्। भाग्यमा छ भने हुन्छ।
छैन भने चाहिँ जति गरे तापनि कालान्तरमा त्यो दुःख दिने खालको हुन्छ। अनि त्यो छोरो जब मर्यो बिचरा सानो बच्चो, कसलाई पिर नलाग्ने, आमा धुरु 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 रुन थाल्यो, चिन्ताले व्यग्र भइन्। अब त्यो राजा चाहिँ धुरु धुरु रोको छ भुँडी, अर्थात् छाती पिटेको छ, रोको छ, चिन्तित भयो। हे भगवान भगवान भनेको छ, मर्ला जस्तो भयो, अब म यहीँ मर्छु कि त मेरो छोरोलाई बचाइदिनु पऱ्यो, मात्र म मर्छु यहीँ, तिम्रो छोरो बाँच्दैन। ल अब फेरि जसले जसको कारणले पुत्र पैदा भएको उनै ऋषिलाई बोलाउँ भनेर ऋषिलाई बोलाइसकेपछि बाबु तिम्रो सन्तान बाँच्दैन। होइन प्रभु, मैले तिमीलाई भनेको थिएँ थिएन, हर्ष र शोक दुवै दिने खालको सन्तान हुन्छ। हो भने चाहिँ के गर त भन्दा पहिले हर्ष दियो, खुसी भएर भुइँमा न भाँडामा भयो नि फेरि गाउँभरि, म त छोरोको बाउ भएँ भन्दा हिँड्यो, यी शोक दियो अहिले रोएर बस ती, त्यही हो जिन्दगी, बुझ्यौ? सन्तान बाँच्दैन भन्दा होइन गुरु, हजुर गुरु हुनुहुन्छ जसले सन्तान दिन सक्नुभयो भने यसलाई बचाउन पनि सक्नुहुन्छ। तपाईँले सञ्जीवनी विद्याले भए पनि मेरो छोरोलाई एकै मिनट एउटा शब्द सुन्न पाए मलाई पुग्छ। ए हो, ल त्यसो भने चाहिँ अति नै गर्यो। अति गरिसके पछाडि होइन भने म यहीँ मर्छु, पासो लाएर मर्छु, अति चिन्ता ल ठिक छ। त्यसो भने सञ्जीवनी विद्याको प्रभावले गर्दा मृतात्मामा लगेर प्राण छोडिदिनु भएको थियो। अब यो अहिले सुन्ने मान्छेले फेरि पत्याउँदैनन्, फेरि मर्या मान्छेलाई कसले प्राण छोडिदिने भन्छ है, गलल हाँस्छन्। फेरि त्यो डक्टरले मर्यो भनेर पठाएको मान्छे 15-20 वर्ष बाँचे उदाहरण छन् छैन नि, हो कि होइन? हो हो। के त भन्दा भगवान्ले प्राण जडित गरिदिनु, ए बाबु अर्काले मर्यो भने पनि म तँलाई मर्न दिन्न, जा। यो विज्ञान मात्र होइन, यो औषधि मात्र पनि होइन, यो प्रकृति र धर्ममा पनि केही छ, चिन्ता नगर, म छु। भगवान्ले साथ दिएर बाँच्या मान्छे हो त्यो है। अनि भगवान्ले भन्नुभएछ, अर्थात् ऋषि आउनुभयो भन्नुभयो, ल ठिक छ। तत्पश्चात बाबु यसो बाँच्यो, सानो दुधी बालक त्यसो निस्केर टाठो टाठो बनेर हेऱ्यो, ए के भयो, मूर्छा भएर ढलेका बाउ चाहिँ त्यो मरेको छोरो जाग्ने बेलामा छोरा भनेर अङ्कल, ए के को छोरा? त्यो छोरोले त के को छोरा? तिमी मेरो छोरा, कति दुःख गरेर तप गरेर मैले मेरो प्राणको जीवन नै धराप राखेर तिमीलाई मैले छोरोको रूपमा ऋषिबाट वर पाएको। कसले भन्यो? कसरी छोरा? पूर्व जन्ममा तिमी मेरो छोरो थियौ, अहिलेको जन्ममा म तिम्रो छोरो भएँ, भन तिमी छोरो कि म छोरो? ल बाउले के भन्ने, के भन्ने? ओहो, अचम्म परे बाउ चाहिँ। तत्पश्चात चिन्तामा व्यग्र हुनुभयो। चिन्तामा व्यग्र भइसके पछाडि अब के गर्नु कसो गर्नु? छोरोले त पूर्व जन्ममा तिमी मेरो छोरो थियौ, अहिलेको जन्ममा म तिम्रो छोरो भएँ, त्यो भएको हुनाले तिमी छोरो कि म छोरो? होइन छोरा, तिमी मेरो छोरो। कसरी छोरो? तिमीलाई पनि मैले छोरो भन्न पाउने कि नपाउने भन्ने बेलामा बाउलाई चाहिँ एउटै शब्दले पूर्व जन्ममा तिमी मेरो छोरो थियौ, यो जन्ममा म तिम्रो छोरो भएँ भन्दा बित्तिकै बाबालाई आध्यात्म चिन्तन हुन पुग्यो। ओहो रहेछ, पूर्व जन्ममा मैले के गरेको थिएँ त भन्दा सन्तान पाएर पनि सन्तानको मर्यादा गर्न सकेको रहेनछु, सन्तानप्रति उत्तरदायी हुन सकेको रहेनछु, त्यो भएर अहिलेको जन्ममा मैले सन्तानै पाइनँ। बाउ चाहिँलाई भाव जाग्यो। यसो हेर्ने बेलामा सौतेनी आमा 100 जना धरो धरो रोइरहे, अब गर्छन् फेरि, अब त्यो नाटकको आँसु त ल्याउनै पऱ्यो गर, ए आँसु आएन, थुक लगाएन आँखामा। छोरी मान्छेले बिहे गरेर कुनै के जाने बेलामा आँसु आएन भने सुहाउँदैन भनेर के केला भिक्स लाउँछन् रे नि त। उति बेला पो वेदनाले साँच्चीकै आँसु आउँथ्यो। अहिले त कहाँको बिहे, बिहेभन्दा अगाडि घुम्ने, लौ आमा भनिछे, बुहारी पनि घर आइछे, ल ज्वाइँ पनि घर गएको छ, ससुराली के को त्यो बिहा भन्नु त्यो हो। त्यस्तै एउटैले आँखामा पानी लाउनु थाल्यो, अर्कोले के लाउनु थाल्यो नि हुँ गरेर मुख बटार्न लाग्यो। बाबु छोरा छोरा भन्छन्, अझ यसो यसो गर्छन्। ए के भयो त्यो, के को नाटक तिमीले? 99वटा आमाहरूलाई भन त, ए के को नाटक, किन रोइराखेको नाटक गरे? तिमीहरूले मलाई सबै मिलेर विष खुवाएर मारेका होइनौ? ल छाँगाबाट खसे खसे जस्तो। ए चिन्ता नगर, होइन चिन्ता गर्नु पर्दैन। पूर्व जन्ममा मैले के गरेको थिएँ त भन्दा धमिराको अर्थात् कमिलाको जुन प्वाल हुन्छ, कमिला हिँडिरहने बेलामा त्यो प्वालमा तातो पानी राखिदिएको थिएँ। त्यो प्वालमा तातो पानी राख्दा 100वटा कमिला मरेका थिए। त्यही 100वटा कमिला अहिले सौतेनी आमा आयो, मलाई मार्यो, मैले गरेको कर्मको फल भोगेँ। के को रुन्छौ भैया, छोडिदिऊ, तिमीहरूले अहिले गरेको कर्मको फल फेरि अर्को पटक भोग्छौ। त्यति भनेर छोरोको समय सकियो, छोरो पुनः लास सरियो।
कालान्तरमा बाउचाले यो जिन्दगी यत्तिकै रहेछ, मैले मेरो भन्नु यसो भन्नु उसो भन्नु त कर्तव्य निभाउनको लागि आएको एउटा नोकर न रहेछु म त, काम गर्नको लागि आएको। यहाँ त हामी काम के गर्ने भन्दा एउटा घर बनाउनलाई 2 रुपियाँ कमाम, राम्रो लगाम, मिठो खाम, यो गाडी चढाम, त्यो पो काम ठान्छौँ। काम के हो? कर्तव्यको काम भनेको भौतिकताभन्दा माथि हुन्छ, आध्यात्मिकता। तसर्थ यो कथा सुनिसके पछाडि पनि जीवन ज्ञान तत्त्व ज्ञान पाइन्छ अनि अहम भाव भएकोलाई साम्य भावमा लिएर जान सकिन्छ। मै हुँ भन्ने भावलाई धरक्कै के नै रहेछ र कसो रहेछ भन्ने है, त्यो भावमा लिएर जानु पर्यो नि त। संसारमा अरबौंपति छन्, कति छन् कति छन्, त्यो बरु गरिब मान्छे धेरै बाँचेको छ, त्यो अरबौंपति बरा 60 वर्षै बाँच्दैन, मिठो मिठो खान्छ, त्यसलाई के को कमी? डाक्टर पनि जति भन्यो त्यति ठुल्ठुलै हस्पिटल जान पाएको छ। तैपनि गएर मुगु डोल्पा बैतडी बाजुरातिर जानुभयो, अझ यतातिर मुस्ताङतिर जानुभयो, यही हाम्रो स्वर्गद्वारी माथि डाँडातिर जानुभयो भने चिसो ठाउँमा हुने मान्छे 90 वर्षका बुढाबाले भारी बोकेर हिँडेका हुन्छन्। यहाँ तलका बाँच हुन्छ, यहाँ बोइलर जस्ता भएका छन् सबै बार। कहिले कहिले यसो मनको भारी विषामभन्दा सुन्दिने बुहारी छैन, सुन्दिने छोरो छैन। कहिले कहिले यसो कथा लाम भन्ने हो, कथा लाउन पैसा लाग्छ। अब यसरी पर पर दुःख पाइयो नि, ओ बाटैमा बसेर सुन्न पर्यो। भोलिबाट चाहिँ यो सबै व्यवस्थापन हुन्छ है हजुर। हो, भोलिबाट हाम्रो कथा प्रारम्भ। भोलिबाट सबैलाई यहाँ तपाईँहरूले त्यहाँ दुःख पाउनुभयो भने म यहाँ आनन्दले मलाई बसालेका छन् भनेर हुन्न नि त। हो, त्यहाँ भक्तजनले दुःख पाउनुभयो, श्रोता र वक्ता दुवैलाई के हुनुपर्छ त भन्दा एक आपसमा प्रत्यक्ष उहाँहरू तपाईँहरूले मन्टो बङ्गाई बङ्गाई मलाई हेर्नुभयो भने पनि त्यो तपाईँलाई भएको दुःख मैले आभास गर्न सक्नुपर्छ है। तसर्थ भक्त अर्थात् भगवानको भजन गरियो भने, ध्यान गरियो, मनन गरियो भने चाहिँ के हुन्छ त भन्दा आनन्द अनुभव हुन्छ। आनन्द भनेको के होला त? आनन्द भनेको सुख। सुख भनेको के हो? शान्ति। ल, परम सुख के रहेछ? शान्ति। शान्त छ, मस्त छ भने भइ त गयो, त्यही त रहेछ सुख। ल हेर फलानाको घर आगो जलेको छ, त्यही पनि त्यो त रुन्नै, अब रोएर फेरि घर आगो निक्लिन्छ, फेरि बोलेको आगो निभेर फेरि घर बन्छ भने रुने हो के? ल हेर फलानाको बाउ मरे, बाउ मर्दा नि आँसु झार्दैन, हेर हेर लाज शरम नभएको भन्छन्। अब बाँचुन्जेल पुण्य गरेको छ, धर्म गरेको छ, बाउलाई रुन दिएको छैन, बाउ मरेपछि रोएर के गर्ने? मरे बाले देख्दैन होइन त, हो कि होइन? त्यही भएको हुनाले मनमा चिन्तन लिनु, मनमा राम लिनु। जब आफूले शान्ति र ध्यान सन्तुष्टि लिने हो भने चाहिँ रामको भजन गर्नु। हेरी आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, आनन्दमा छु अहिले,
राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले।
जय हो, नाचौँ सबै।
राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले। राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले। हे भगवान, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, छु अहिले।
तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
ए तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
एक्लै आयौँ एक्लै जाने, लाने केही हैन। एक्लै आयौँ एक्लै
एक्लै जाने लानु केही हैन।
हो आनन्दमा छु अहिले।
राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले।
जय हो।
राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले, राम भजनैले आनन्दमा छु अहिले। हे भगवान, राम भजनैले आनन्दमा छु अहिले, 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 राम भजनैले आनन्दमा छु अहिले।
जय बोलो रामचन्द्र भगवानको सीताराम भगवानको पवन सुत हनुमानको आजको आनन्दको जय भन्नुहुने भक्तहरूको
जय हो, जय जय हो, जय हो, जय हो, जय हो।
आज सुरुकै दिन यसो साउन्ड सुन्दा बित्तिकै नजिकैबाट यसो भरियो भने भोलि पर्सि आएकालाई कता बसाल्ने हो त नि? ए मान्छे यतिमा बस्नुहुन्छ अटिन्छ भन्ने थियो नि त। अब भोलि पर्सिबाट अटेला भन्ने छाँटकाँट देखिएन खै है। हो बढाउँला त नि, यो हटाउँला पछि। ल ठिक छ, धेरै राम्रो। जय बोलो आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको यो श्रीराम कथा, यो दिव्य परमधाम गङ्गा आश्रम है बाबा, त्यही हो।
जय जय हो, जय जय।
हो, यस दिव्य आश्रममा कथा आयोजना हुँदैछ। कतिलाई यो थाहा पनि नहुन सक्छ किन कथा आयोजना भयो। यद्यपि मैले सुनेअनुसार 2 वर्ष 3 वर्ष पहिले पनि कथा भएको थियो होइन त? हो, देवीजी आएर कथा गर्नुभएको थियो है। अहिले मैले कथा गर्न लेखेको, भगवान् रामको कथा मैले भन्न लेखेको यो दिव्य ठाउँमा आएर। पहिले कथा सुन्ने थियो थिएन, गुरुको कथा सुन्ने हो, गुरुले कथा गर्नुहुन्छ अरे भनेर कहिले नाम कतै कथा सुन्ने थिएन। लौ अहिले धोको फेरेर सुन्न पाइयो। भोलिबाट दिउँसो 11:30 बजे आउने र बेलुका 3:30 4 बजीसम्म कथा, फेरि 2 घन्टा ग्याप गएर 2 घन्टाभित्र पकाएर के हुन्छ, काँचो पकाएर भने छिटो खाएर आउने है। 6 बजे आउने, फेरि 7 8 9 9:30 बजीसम्म कथा सुन्ने, आनन्दले अघाउने भरि अघाउने। कहिले कहिले हाम्रा पहाडतिर हुन्थ्यो, पहाडबाटै झरिया होला के अरे सबै। यहाँका त अलिअलि भए चौधरी भए, यहाँका रैथाने हुन्। हामी त यसो देऊ न बा तिम्रा सम्पत्ति यसो माग्दै आएको, अहिले ठुलो भए मै हुँ भनेर के को अर्थ छैन केही पनि। पहाडतिरबाट झरेर यो एक साँसे फाँडेर दुई चार यसो दुई चार हात जग्गा बनाएर बस्या न हो। यहाँका राजाहरू त सबै रैथाने हाम्रा चौधरी राजाहरू हुन् नि त। पहाडतिर हुन्थ्यो क्या, पानी नभएर हरिबिजोग दुःख हुने। हे भगवान्, अरू सबै राम्रो छ, नातापाता यताबाट हेर्दै गयो तल्ला घरे माइला बा ठुला बा भनेको छ, कतै लाहुरतिरबाट आइयो भने त 2 दिन त ढोग्दै हिँड्न मात्रै समय लाग्थ्यो, सकिन्थेनन्। ए बाबु आइनौ बा, फलानु माथिल्लो घरको ज्वाइँ पर्ने हो, गाउँभरि सबैले ज्वाइँ भनेका छन्, खुट्टा ढोगेका छन् सबै है। बुहारी भनेको छ चिन्दै नचिने पनि सबै ढोग्दै हिँड्नु परेको छ, नातै कति धेरै। अब यहाँ यतापट्टिको मान्छे छ, पल्लो पाखो घरले चिन्दैन खै है। हो त्यो पहाडमा चाहिँ अलि माथि माथि टाकुरामा समस्या एउटै हुन्थ्यो, खानेपानीको समस्या। त्यो बेलामा के गरिन्थ्यो थाहा छ? पहाडबाट झरे भए यसो याद आउला कहिले हो, झर्नु हो पहाडतिरबाट।
पानी नभइसके पछाडि अलि तल तल त वन जङ्गल भएकोमा त अलि पानी पाइएला, माथि टाकुरा अर्थात् के भन्छ, कोट भन्छ नि, कोट भन्छन् राजा बस्ने ठाउँ कोट। राजा कोटमा किन बस्थे? अहिले यो प्रसङ्ग आउँछ भोलि कथामा, भोलिबाट 9 दिनसम्म आइरहन्छ। र त्यो कोटमा पानी नभइसके पछाडि के आकाशे ट्याङ्की बनाइन्थ्यो क्या, थाहा छ? आकाशे ट्याङ्की कसरी? त्योभन्दा पानी हुँदैन वैशाख जेठमा, के गर्नु? चैत वैशाख जेठ 3 महिना पानीको हाहाकार, एकचोटि पानी आउँछ वैशाखमा, त्यो पनि मकै छर्ने पानी, गतिलै पानी आउँछ। मकै छर्नको लागि बारी भिज्यो भने पानी आउँछ, अनि त्यसले मकै छर्यो, उम्रिसके पछाडि अब जेठभरि मकै मर्लन के अरे भनेको असारतिर पानी आउँछ र ठुल्ठुलो हुँदै जान्छ। एक कोरा खन्ने बेलासम्म पानी आउन, यो प्रकृति त्यस्तै हुन्छ पहाड। र त्यो ठुलो ट्याङ्की किन बनाइएको हुन्छ भन्दा बर्खामा पानी आउँछ, त्यो पानीको धारा, त्यो घरको छाना, ढुङ्गाको छाना है, ढुङ्गाको छाना फोहोर आएछ भने पनि ढुङ्गाले उतै उतै राखेर सफा पानी छान्दै छान्दै तल लिएर जान्छ। अनि बाँसको डुँड बनायो र त्यो लिएर गएर टङ्कीमा लगायो। पहिले बर्खामा असार साउन भदौ असोज, अब कार्तिक मङ्सिर पुस माघ 4 महिना जति पानी राख्ने भदौ तक। असारमा पानी आएर सबै वायुमण्डलको सबै फोहोरभरि बढाएर सक्छ। साउनमा पनि पानी आओस् ठिकै छ है। अब भदौमा आएको पानी चाहिँ सफा पानी हुन्छ, वायुमण्डलभन्दा बाहिरी सफा हुन्छ भनेर भदौमा आएको पानी चाहिँ त्यो डुँडबाट लिएर गएर टङ्कीमा भर्ने। भदौमा भरिसके पछाडि भदौ असोजतिर आएको पानी भर्ने, कार्तिक मङ्सिर पुस माघ 4 महिना टपक्क जस्ताको तस्तै टङ्कीमा राख्ने। त्यति पानी आउँदैन, तैपनि पानी आएछ भने अझै भर्ने। अब चैत वैशाख जेठ 3 महिनाको त्यो अनिकालको बेलामा त्यही टुकुर टुकुर तलबाट त्यो टुटीबाट पानी झिक्दै खाँदै, कति आनन्द, बोक्न पनि परेन, आकाशबाट पानी आइरह्यो, त्यसैलाई सदुपयोग गरिएन हो, होइन त हो। कति आनन्द, ठुलो टङ्की बनायो फेरि त्यसभरि भरिसके पछाडि भरि नै 1 महिना लाग्ने टङ्कीको आफ्नो प्रत्येक व्यक्तिले बनाउँथे, ठाउँ ठाउँमा बनाउँथे, अब सबैले नबनाउन पनि सके होइन त सन्तोषजी? हाम्रोतिर हुन्थ्यो के अरे, देख्यो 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 आकाशे ट्याङ्की हो। त्यस्तै त्यो ट्याङ्कीमा जब पानी भरिन्छ, 1 महिनासम्म भरिएको पानीलाई राखियो, कार्तिकसम्म मङ्सिर पुस माघ राखियो, 3 महिना 4 महिनासम्म त्यत्तिकै पानी बस्छ। फागुन लगाइसके पछाडि पानी पाइँदैन, अब सुके मुहानहरू सबै, अब त्यही पानी टुटी खोलेको छ, प्रयोग गरेको छ। वैशाखसम्म, वैशाखमा एकचोटि पानी आउँछ, सकिन लागेको फेरि त्यहाँ पानी त्यहीँ गएर बस्छ, जेठसम्म त्यहीले पुर्याइन्थ्यो क्या। फेरि अर्को पटकलाई फेरि भदौ असोजतिरको पानी छ। त्यो प्रचलन पहाडमा दुर्गममा त्यति मात्रै नभएर पानी नआउने ठाउँमा चलाइन्छ, चलाइएको छ, मैले पनि देखेको। अब मैले यो तपाईँलाई भन्नुको अर्थ के त भन्दा यो अनिकालको बेलामा ज्ञान आइराखेको छ क्या, ज्ञानको वर्षा भइराखेको छ। ए खोलै बगाएर ल हेर्नु त, गुरुले सुनाइराखेका छन्, दिउँसै कथा सुनाछन्, बेलुकै कथा। अब त्यसलाई के गर्नुहोस् त, सङ्ग्रह गरेर राख्नुहोस् आफैले। कर्णपुटकबाट पान गरेर मस्तिष्कमा अरू चिज खाइसकेपछि भौतिक चिज पानी खाएपछि पेटतिर तल गएर भुँडी फुल्लिन्छ। अन्न खाइयो, आची दिशा पिसा बनिसक्यो। ज्ञानलाई चाहिँ कानबाट खाएर माथि जान्छ क्या, यसको ठ्याक्कै उल्टो छ फेरि, अरू तल जान्छ, यो चाहिँ माथि जान्छ। यहाँबाट खाने, कानबाट खाने, अरू नाकमुखबाट खाइन्छ, नाकबाट पनि खाइन्छ नि त, अक्सिजन खाइयो, के के खाइयो, वरिपरि नाच्छ सबै पेटभित्र, फेरि बाहिर गइहाल्छ। यो चाहिँ कानबाट खाने र मस्तिष्कमा जान्छ। ओहो गुरुले यसो जब आपद आइलाग्छ नि, आपद कहिले आउँछ? आफूलाई अनिष्ट हुन्छ, कहिले गाह्रो हुन्छ, कहिले सबै धनबाट हरण हुन्छ, कहिले धन हरण होला, कहिले मान हरण होला, कहिले कमाएको पैसा पनि चोरी होला, कहिले आगो लाग्ला, कहिले के होला। होइन, चिन्ता नगर्नु, धैर्यमा रहनु। गुरुले भनेको थिए नि हाम्रो गाउँमा आएका गुरुले, हो त्यो भएको हुनाले अह चिन्ता छैन मलाई त, ए जे होला जसो होला। त्यसो भइसके पछाडि त न छोरो मरे बाबुआमा रोलान्, न बाबुआमा मरे छोरो रोला। छोरो छन्जेलसम्म बाबा आमाको कर्तव्य निभाउनु, मरिसके पछाडि नरुनु भने त्यही अर्थमा हो। त्यो ज्ञान भनेको राख्ने, जब चाहिन्छ त्यति बेला त्यसलाई प्रयोग गर्ने है। मान्छेले ज्ञान चाहिँ राख्दैन, छैन फुट्टी केही पनि छैन, धन चाहिँ भगारी च्यापेको छ, राखेको छ राखेको छ है। त्यो धन भगारी च्यापेको त आगो लाएर जान्छ, त्यो ज्ञान लागेको आगो लाएर जान्छ, जान्न नि त। नीतिले बताएको छ, विद्या नाम नरस्य रूपमधिकम प्रच्छन्न गुप्तम धनम विद्या भोग करी यश सुख करी विद्या गुरुणाम गुरु।
विद्या बन्धुजनो विदेशगमने विद्या परा देवता, विद्या राजसु पूज्यते न तु धनम विद्या विहीन पशु। विद्या नाम नरस्य रूपम अधिकम प्रच्छन्न गुप्तम धनम, अति गुप्त धन हो रूपम अधिकम। ज्ञान भइसके पछाडि त्यसै रूप झलमल हुन्छ ज्ञान भएपछि। अब के गर्नु? ए पटक्कै न रूप छ, अगाडि तिनवटा दारा आएको छ भने पनि के हेर्नु, रूप राम्रो भएन होला, यतापट्टि कुन्नी के भएको छ, कसो भएको छ, निधारमा चोट लागेको छ भए के गर्नु? क्लास फर्स्ट विद्यालय प्रथम त्यही हुन्छ भने ज्ञानी छ भने ए सिकाइदियो भने एउटा हिसाब सिकाइदियो भन्दै आउँछ आउँदैन साथी? आउँछ। हो, त्यो के भयो त भन्दा रूपम अधिकम, त्यसले रूप बढाउँछ, रूपको सौन्दर्यता झल्काउँछ ज्ञानले, विद्याले। यो गुप्त धन हो। विद्या भोग गरी यस सुख गरी, विद्याले भोग दिन्छ, यसले सुख मात्र दिने हो। विद्याले के गर्छ त नसकिने क्या, कहिले पनि नसकिने, भोग्दै रहन्छ। विद्या गुरुणाम गुरु, विद्या गुरुको पनि गुरु हो है। यहीँ पढ्दै त नि, मैले यहीँ पढेँ, यहीँ पद्मोदय पढेँ। अब यता अस्ति आउने बेला थाहा भयो यति ठुलो ठाउँ रहेछ, गाउँ रहेछ, कति राम्रो रहेछ। यहीँ नजिकै ब्याचलर डिग्रीसम्म पढाइ हुने कलेज खोले नि हुन्थ्यो नि बरा। यस्तो घर छ, सम्पत्ति छ, सबै छ। यहाँबाट फेरि उहाँ क्याम्पस पढ्न पऱ्यो भने साइकल भएका मोटरसाइकल भएका जालान, यहीँबाट घोराइ डेरा गरेर बस्नुपर्छ। यो त नजिक भएर पनि दुर्गम भइरहेको रहेछ यो ठाउँ। यो बहुमुखी क्याम्पसले पनि यसो बस ल्याइदिए नि हुन्थ्यो नि, बरु तिर्थे यताका बाआमाले पैसा, होइन त? ब्याचलर पढ्ने छोरी घरैबाट जान्थे नि, घरै आउँथे। त्यो सिक्नको लागि सरकार गतिलो हुनु पर्यो। यो बहुमुखी क्याम्पसले गाडी ल्याइदियो भने कति खुसी हुन्थ्यो, तिर्दै नि बरु किन नतिर्नु, होइन? छोरीलाई लगेर उहाँ, छोरोलाई लगेर उहाँ कोठा भराएर फेरि यहाँबाट त आलु लिएर जा, तरकारी लिएर जा, खुवा, उतै कुनै कोठा 4000 5000 कोठा खोज, घरमै बाबाआमासित बस्थ्यो। यसो फुर्सद भएको बेलामा काम सघाइदिन्थ्यो है। 24 घन्टा पढ्दैमा ज्ञान हुने भन्ने होइन क्यारे है। अब पढ्नेको क्षमता छ भने दिनभरि साउको हलो जोत्न गएको छ भने एउटा हातमा चिरकटो लिएर गणितका सूत्र, विज्ञानका सूत्र, नेपालीका गीत यिनी पढ्दै पढ्दै त्यस्ताले पनि टपिया हुन्छन्, हुन्नन् त? यसो विचार गरेँ मैले, यस्तो राम्रो ठाउँ छ, त्यो घोराई बजार जानुपर्ने एउटा ब्याजदर पढ्नको लागि, त्यस्तो भयो नि हुन्थ्यो भन्ने भयो। अब कल्पना गर्ने हो, गरिदिनेले गरिदिने के हेर्ने है। त्यसै भएको हुनाले ज्ञान भनेको के हो त भन्दा यसले दीर्घकालीन, यो कहिले पनि मर्दैन, ज्ञान मर्दै मर्दैन। ल, ज्ञान त झन् तत्त्व छोडेर जान्छ। ज्ञानले के गर्छ? एउटा ढुङ्गो भयो, त्यो ढुङ्गोलाई लिएर गएर हरेक दिन हरेक दिन मन्त्र सुनाउँदै सुनाउँदै जानुहोस्। हामीले पढ्नु पर्थ्यो कि सानोमा, भक्तिले पूजा गरिदेऊ, ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटाउने पाली गरिबी रेखा मेटिन्छ। कर्मको हाम्रो पौरखमा पाखुरी भनेर कुन्नी के पढिन्थ्यो, थिए कस्ता राम्रा त्यस्ता त्यो थिए र पो पढेर पढे जस्तै हुन्थ्यो त्यहाँ नि है। त्यो भएको हुनाले यो आध्यात्मको ज्ञान भने पनि त्यही हो, सङ्ग्रह गर्ने हो यसलाई। यो त कहिले सकिँदै सकिन्न। तपाईँमा भएको ज्ञान तपाईँले अरूलाई प्रसार गर्नुहुन्छ। तसर्थ ज्ञानमा लागौँ। त्यही धर्मले के गर्ने हो त भन्दा वैकुण्ठ लिएर जाने हो, मोक्ष गति प्राप्ति गराउने हो। मोक्ष त जतोले पाउला नपाउला थाहा छैन। हेर्नुहोस्, मोक्ष पाउन त सहिलो छैन। मोक्ष भने त परम वैकुण्ठमा जाने हो है। स्वर्ग भनेको क्षणिक हो,